नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हाम्रोप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। रविको रवैया विरुद्ध एकमान हुँदै काङ्ग्रेस। सिंहदरबार अगाडि राप्रपा र प्रहरीको घम्साघम्सी। टिकटक बन्द हुँदा 5 महिनामै 3 अर्ब आय गुमेको दावी। एपीएफको गोदाममा आगलागी घटनाबारे छानबिन गर्न गृहले बनायो अर्को समिति। बचत ऋण सहकारी केन्द्र संघ नै सङ्कटमा 5.5 अर्ब घाटा, नाफामा लेखाङ्कन छैन। मुख्यमन्त्री खगराजको नियुक्ति खारेजीको माग गर्दै पाण्डेले दिए सर्वोच्चमा रिट। लगानी सम्मेलन सफल बनाउन कूटनीतिक विनियोग र विकास साझेदारलाई प्रधानमन्त्रीको आग्रह। बालुवाटारमा काङ्ग्रेसको प्रस्ताव, सहकारीमा भएका सबै अनियमितताको छानबिन गरौँ। उपनिर्वाचन हुने क्षेत्रमा 3 दिन विद्यालय बन्द हुने। रविलाई राजेन्द्र लिङ्गदेलको प्रश्न, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भनेर मन्दिर चिर्ने तागत छ। काङ्ग्रेस सांसदले दर्ता गरे सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने प्रस्ताव। 2047 यताका प्रकरणको छानबिन गर्न अहिले कानुन संशोधन गरौँ, गगन थापाको भनाई। कोशी प्रदेश नयाँ सरकार नभन्दै मन्त्रालयको भागबण्डा। डोल्पामा डडेलो निभाउने क्रममा घाइते भएका थप 2 सैनिकको मृत्यु। गैँडाको आक्रमणबाट एकजनाको मृत्यु। धरोटीमा रिहा भएका पूर्व उपराष्ट्रपति पुनका सल्लाहकार गुरुङ फरार। पताला गाउँपालिकाकी तत्कालीन उपाध्यक्ष सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा। भारतको बेताल घाट दुर्घटना मृतक 6 जना बाँकेको एउटै घाटका। पुरानो कार्यालय इजरायलले ध्वस्त बनाइदिएपछि इरान सिरियामा नयाँ कन्सुलेट कार्यालय खोल्यो। र रोहित पौडेलको कप्तानीमा एसिसी प्रिमियर कप खेल्ने नेपाली टोली घोषणा। अब समाचार विस्तार। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलनमा मुछिएको मुद्दालाई उठाउँदै गर्दा पार्टीभित्र दुई धार छैन भन्ने सन्देश दिन खोजेको छ। सहकारी प्रकरणमा गृहमन्त्री लामिछाने माथि अनुसन्धान गर्ने गरी संसदीय छानबिन समिति गठनको मागलाई पार्टीभित्र एकमतले निर्णय गरिएको छ। 6 चैतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री लामिछानेलाई क्लिन चिट दिएपछि त्यसप्रति असन्तुष्टि जनाउँदै संसदीय छानबिन समितिको माग गर्दै आएको छ। त्यसयता बसेका सबै बैठकमा संसदीय छानबिन समितिको माग काङ्ग्रेसले निरन्तर उठाउँदै आएको छ। संसदमा संसदीय छानबिन समितिको आवाज उठाउँदै गर्दा सभापति पक्षधर गृहमन्त्री लामिछानेलाई चिढ्याउन नहुने मनस्थितिमा रहेको आशंका उठेको थियो। सभापति देउवा भावी सत्ता समीकरणका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई टाढा राख्न नचाहेको चर्चा हुँदै आएको थियो। नेता शेखर कोइराला र महामन्त्री गगन थापा छानबिन समितिको अडानमा रहिरहँदा उनीहरूलाई अर्का पक्षको सक्रिय साथ नरहेको टिप्पणी हुँदै आएको थियो। संयोग पनि त्यस्तै परेको थियो। 3 दिनमा बैठकमा लगातार शेखर गगन पक्षका सांसदले छानबिन समितिको मागको मुद्दा उठाउन समय लिएका थिए। 3 दिनमा सांसदहरू क्रमशः सञ्जय गौतम, प्रतिमा गौतम र रामकृष्ण यादव बोलेका थिए। 40 बुँदे माग राखेर प्रदर्शनमा उत्रिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कार्यकर्ता र प्रहरीबीच मंगलबार सिंहदरबार नजिक पुग्दा घम्साघम्सी भएको छ। भद्रकाली अगाडिको निषेधित क्षेत्र तोडेर अघि बढ्दा प्रदर्शनकारीहरू सिंहदरबार अघिको पृथ्वीनारायण शाहको शालिगसम्म पुगेका थिए। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी भएको थियो। त्यस क्रममा प्रहरीले पानीको फोहोरा प्रहार गरी भिडलाई तितर बितर पारेको थियो। निषेधित क्षेत्र तोडेर अघि बढ्ने क्रममा झडप हुँदा 18 प्रदर्शनकारी घाइते भएको प्रहरीले जनाएको छ। उनीहरू सबैको अवस्था भने सामान्य रहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआईजी दीपक थापाले जानकारी दिए। उनका अनुसार काठमाडौँमा 6000 सुरक्षाकर्मी परिचालन गरेर प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको थियो भने सादा पोसाकका प्रहरीदेखि सशस्त्र प्रहरी बललाई परिचालन गरिएको थियो। त्यसैगरी ढुङ्गामुढा गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई अभद्र व्यवहार कसुरको मुद्दा चलाउने प्रहरीको तयारी छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा गणतन्त्र र धर्मनिरपेक्षताको विरोधमा प्रदर्शन भएको थियो। राप्रपाले गणतन्त्र खारेज गर्नुपर्ने, राजा सहितको शासन व्यवस्था गर्नुपर्ने, धर्मनिरपेक्षता खारेज गरी नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने लगायतका माग राख्दै आएको छ। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गरेपछि टेलिकम सेवा प्रदायक कम्पनीहरू प्रभावित भएका छन्। टेलिकम कम्पनीहरूको दावी पत्याउने हो भने टिकटक बन्द भएको 5 महिना मात्रै 3 अर्ब रुपियाँ बराबरको आय गुमेको छ। सामाजिक सद्भाव बिगारेको भन्दै सरकारले गत कार्तिक 27 गते टिकटक बन्द गर्ने निर्णय गरेको थियो। मंगलबार प्राविधिक पत्रकार मञ्च टीजेएफले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै एनसेलका लिगल तथा रेगुलेटरी अफिसर विशाल उपाध्यायले कार्तिकसम्म नेपालमा सबैभन्दा धेरै चल्ने सामाजिक सञ्जाल टिकटक नै थियो। तर सरकारले टिकटक बन्द गरेपछि ब्यान्डविथ खपत घट्यो। यसका कारण एनसेलले मात्र 1 अर्ब 44 करोड रुपियाँ गुमाएको छ, उनले भने। उनका अनुसार सोही अनुपातमा नेपाल टेलिकमले पनि टिकटकबाट आउने 1.5 अर्ब रुपियाँ आम्दानी गुमाएको छ। उपाध्यायले सरकारकै नीतिगत व्यवस्थाका कारण एनसेलले पछिल्लो 6 महिनामा 13 अर्ब रुपियाँ आम्दानी गुमाएको दावी पनि उनले गरेका छन्। सरकारले सन् 2018 वृद्धि गरेको टेलिकम सेवा शुल्कका कारण 3 अर्ब 52 करोड रुपियाँ गुम्यो। टेलिकम सेवा शुल्क डेटाका कारण 2 अर्ब 90 करोड गुम्यो, उनले रिपोर्ट पेश गर्दै भने। विभिन्न 3 प्रकारको नियमनका कारण 5 अर्ब 13 करोड, टिकटकका कारण 1 अर्ब 44 करोड रुपियाँ गरी कुल 13 अर्ब रुपियाँ आम्दानी घटेको छ। सशस्त्र प्रहरी बल एपीएफको सतुङ्गल स्थित केन्द्रीय गोदाममा भएको आगलागी घटना छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि मन्त्रालयका सहसचिव भरतमणि पाण्डेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका महासचिव पाण्डेको संयोजकत्वमा सशस्त्रका डीआईजी किशोर प्रधान, महालेखा नियन्त्रकको कार्यालयका उपसचिव स्तरको प्रतिनिधि, गृहका उपसचिव सागरमणि पाठक र वरिष्ठ कम्प्युटर इन्जिनियर सुषमा श्रेष्ठको समिति बनाइएको छ। समितिले 10 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ। आगलागीका कारण क्षतिको विवरण र आगामी दिनमा यस्तो हुन नदिन गर्नुपर्ने कामहरूको बारेमा समेत सुझाव सहितको प्रतिवेदन पेश गर्नुपर्ने बताएको छ। सोमबार साँझ आगलागी भएको घटनामा यसअघि सशस्त्र प्रहरी बलले एआईजी वंशीराज दाहालको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरेको थियो। आगलागीबाट ठूलो मात्रामा बन्दोबस्तीका सामानहरू जलेको सशस्त्र प्रहरीले जनाएको छ। देशभरिका बचत तथा ऋण सहकारी संस्थाहरूको केन्द्रीय संघ नेप्सुकुन आर्थिक विचलनका कारण गम्भीर संकटमा परेको देखिएको छ। गत आर्थिक वर्ष अब 2079-80 को लेखा परीक्षण प्रतिवेदनमा लेख परीक्षा अडिट स्वयंले नेफ्रुकुनको वित्तीय अवस्था गम्भीर जोखिममा रहेको र वासलात लगातार कुनै पनि वित्तीय विवरण सही ढंगले नराखेको राय लेखेको छ। केन्द्रीय संघका रूपमा नेप्सुकुनले देशभरिका बचत तथा ऋण सहकारीबाट निक्षेप लिने र उनीहरूलाई ऋण दिने काम गर्छ। यो एक हिसाबले सहकारी संस्थानहरूको बैठक हो। संस्थानको लेखा परीक्षण गरेको बीपी एसोसिएटले लेखा परीक्षण प्रतिवेदनमा विपरीत राय एडभर्स ओपिनियन दिएको छ। लेखा परीक्षकले यस्तो राय दिनु भनेको संस्थाको कुनै पनि हिसाब किताब मिल्दैन र संस्था एक हिसाबले कोल्याप्स भइसकेको हो भन्ने अर्थ हुन्छ। एक वरिष्ठ चार्टर एकाउन्टेन्ट सीएले भने खास गरी खराब कर्जामा प्रोभिजनिङ गर्नुपर्ने 5.5 अर्ब रुपियाँ प्रोभिजनिङ नगरी नाफामा लेखाङ्कन गरेको कुरा लेख परीक्षाको प्रतिवेदनमा उल्लेख छ। गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति बदर गरी आफूलाई मुख्यमन्त्री पदमै निरन्तरताका लागि अन्तरिम आदेश सहितको परमादेश जारी गर्न माग गर्दै कांग्रेसका सुरेन्द्र राज पाण्डेले सर्वोच्च अदालतमा रिट हालेका छन्। सभामुख कृष्ण गितालको समेत संलग्नतामा प्रदेश प्रमुख डिल्लीराज भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्ति गर्न असंवैधानिक भएको भन्दै निवर्तमान मुख्यमन्त्री पाण्डेले मंगलबार सर्वोच्चमा रिट हालेका छन्। एमालेका 22 माओवादीका सहित 8 र राजीव गुरुङ, दीपक मनाङे सहितको समर्थनमा दावी पेश गरेपछि प्रदेश प्रमुख भट्टले अधिकारीलाई आइतबार मुख्यमन्त्री नियुक्ति गरेका थिए। सभामुखलाई समेत माओवादी संसदीय दलको सदस्यका हैसियतमा दावी पेश गरेर मुख्यमन्त्री नियुक्ति हुनु अर्को कोशी प्रकरणको रूपमा हेरिएको छ। कोशीका सभामुखले हस्ताक्षर नै गरेको तर गण्डकीका सभामुखले हस्ताक्षर नगरेको, दलको तर्फबाट संख्या मात्रै दावी पेश गरेको र विश्वासको मत लिने बेला मात्र सभामुखको मतबारे परीक्षण हुने एमाले माओवादीको दावी छ। कोशी प्रकरणमा सर्वोच्चको फैसलाले सभामुखको भूमिकालाई स्पष्टसँग व्याख्या गरेको र सभामुखलाई दलको सदस्यको रूपमा प्रयोग गर्न नहुने नजिरलाई ल्याएको काङ्ग्रेसको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो वैशाख 16 र 17 गते हुन लागेको लगानी सम्मेलन सफल बनाउन नेपालमा रहेका कूटनीतिक नियोग र विकास साझेदार समक्ष आग्रह गर्नुभएको छ। सिंहदरबारमा हिजो आयोजित नेपालमा रहेका कूटनीतिक नियोग एवं विकास साझेदारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाललाई लगानी गन्तव्यको रूपमा स्थापित गर्न विकास साझेदार र नेपालमा रहेका सबै देशका कूटनीतिक नियोगको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। संघीय सरकारका मन्त्रालय, संघ, प्रादेशिक र स्थानीय सरकारका परियोजनालाई समान प्राथमिकतामा राखिएको जानकारी गराउँदै उहाँले लगानी मात्रै वातावरण बनाउन, कानुन परिमार्जन, प्रक्रियागत सुधार गर्न र परियोजना अवधिभर लगानीकर्तालाई अवरोध हुन नदिने वातावरण सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले विद्यमान र स्वाभाविक लगानीकर्तालाई आवश्यक पर्ने कुनै पनि सहयोग उपलब्ध गराउन सरकार तयार रहेको बताउनुभयो। विभिन्न क्षेत्रमा विदेश तथा स्वदेशी निजी लगानी आकर्षित गर्न सम्मेलन आयोजना गर्न लागेको प्रधानमन्त्रीको भनाइ थियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारीमा भएका सबै अनियमितताको छानबिन गर्ने प्रस्ताव राखेको छ। सहकारी अनियमिततामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै आएको काङ्ग्रेसले सांसद अवरुद्ध गर्ने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा बैठक बोलाएका थिए। बैठकमा सभामुख देवराज घिमिरे, काङ्ग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एकीकृत समाजवादीका शीर्ष नेताहरू उपस्थित थिए। बैठकको सुरुमै सभामुख घिमिरेले सदनलाई नियमित रूपमा सञ्चालन गर्न अहिलेसम्म भएको पहलबारे जानकारी दिए। त्यसपछि काङ्ग्रेस नेताहरूले संसदीय दलको निर्णयबारे जानकारी गराए। नेताहरू बालुवाटार जानु अघि बसेको काङ्ग्रेस संसदीय दलको बैठकले संसदीय छानबिन समिति गठन गर्नै पर्ने निष्कर्ष निकालेको थियो। देशका सहकारी संस्थामा व्यापक अनियमितता एवं ठगी भएको र लाखौं बचतकर्ताको अर्बौं रकम दुरुपयोग, अपचलन, हिनामिना भएको भन्दै काङ्ग्रेसले भनेको छ। वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौं नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसकी गौर जिम्मेवारी भएको ठहर गर्दछ। उपनिर्वाचन हुने इलाम 2 र बझाङ 1मा केही दिन विद्यालय बन्द हुने भएको छ। निर्वाचन आयोगको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिले मतदान स्थल तथा केन्द्र विद्यालयलाई बनाउने निर्णय गरेको छ। यसका लागि 13 र 14 गते 2 दिन विद्यालयमा सार्वजनिक बिदा दिन सरकारलाई आग्रह गरेको छ। निर्वाचन हुने क्षेत्रमा मतदानको दिन पनि बिदा हुनेछ। त्यसैले इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा 1मा 3 दिन विद्यालय बन्द हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले गृहमन्त्री रवि लामिछानेको चर्को आलोचना गरेका छन्। आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोग गरेर तागत देखाएको भन्दै उनले यो दिन यादमा राखिराख्ने चेतावनी दिएका छन्। 40 बुँदे माग राखेर राप्रपाले मंगलबार काठमाडौँ गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको थियो। भृकुटी मण्डपबाट सुरु भएको प्रदर्शन भद्रकालीबाट सिंहदरबार अगाडि बढेपछि प्रहरीले रोक्दा झडप भएको थियो। प्रहरीले पानीको फोहोरा, अश्रु ग्यासका साथै लाठीचार्ज गरेको थियो। सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिनका लागि नेपाली काङ्ग्रेसले प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ। काङ्ग्रेसका सांसद धनराज गुरुङ, सहमहामन्त्री द्वय बद्री पाण्डे र जीवन परियारले सार्वजनिक पद धारण गरेका व्यक्ति र उनीहरूका परिवारको सम्पत्ति छानबिन गर्नै पर्ने विषयबारे आज हिजो प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको थियो। गएको शुक्रबार दर्ता भएको प्रस्तावमा सुशासन कायम गर्नका लागि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने विषयमा छलफल माग गरिएको छ। विक्रम सम्वत 2047 सालदेखि विभिन्न पदमा बहाल रहेका र अवकाश प्राप्त पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गरी राय सहितको प्रतिवेदन पेश गर्न 2058 साल फागुन 24 गते न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले जाँचबुझ गरी पेश गरेको प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्न आवश्यक छ, प्रस्तावमा भनिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2047 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि पहिले कानुनमा संशोधन आवश्यक रहेको बताएका छन्। मंगलबार राति सामाजिक सञ्जालबाट थापाले एक भिडियो राखेर आफूले भ्रष्टाचारको 5 वर्षीय हदम्यादका सम्बन्धमा संशोधन राखेको पनि बताएका छन्। मन्त्री परिषदबाट भएका निर्णयलाई नियमित नीतिगत निर्णयका नाममा उन्मुक्ति दिने प्रावधानमा पनि आफूले संशोधन दर्ता गराएको उनको भनाइ छ। कानुनहरू संशोधन गरेर आयोग मार्फत 2047 साल पछिका कर्मचारीदेखि नेतासम्मको सम्पत्ति छानबिन गर्नुपर्ने उनको भनाइ छ। अर्कोतिर सहकारी ठगी प्रकरणमा पनि छानबिन गर्नुपर्ने उनको भनाइ छ। सहकारी ठगीमा नेतादेखि सरकारी निकायको पनि संलग्नता हुन सक्ने भएकाले सबै सहकारीको छानबिन गर्नुपर्ने थापाको भनाइ छ। कोशी प्रदेशमा सरकार नबन्दै गठबन्धन दलले भागबण्डा टुङ्गो लगाएका छन्। मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएको एमाले र माओवादीले सोमबार हिक्मत कुमार कार्कीको नेतृत्वमा दुई सरकार बनाउँदा प्रदेश प्रमुख समक्ष र राजनीतिक दल पेश गरेका थिए। दुवै दलले मंगलबार पत्रकार सम्मेलन गर्दै दीर्घकालीन असर पार्ने खालका कुनै पनि निर्णय नगर्न मुख्यमन्त्रीलाई आग्रह गरेका छन्। मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने नभए समर्थन फिर्ता लिएको 21औं दिनमा संविधानको धारा 168 अनुसार नयाँ सरकार गठन प्रक्रिया सुरु हुने दुवै दलको दावी छ। डोल्पाको जंगलमा लागेको डढेलो निभाउने क्रममा जलेर घाइते भएका थप दुई सैनिकको मृत्यु भएको छ। सोमबार ठुलो भेरी नगरपालिका 3 स्थित मास्टर भवानी सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा देवीदत्त गण कका 4 सैनिक घाइते भएका थिए। तीमध्ये एकको डोल्पामै सोमबार साँझ र थप दुई सैनिकको काठमाडौँ कृतिपुर स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु भएको सैनिक प्रवक्ता तथा सहायक रथी कृष्णप्रसाद भण्डारीले बताएका छन्। नवलपरासी बर्दघाट सुस्तापूर्वको कावसेतीमा गैँडाको आक्रमणमा परी एकजनाको मृत्यु भएको छ। गैँडाको आक्रमणबाट कावसेती नगरपालिका 10 रतवाल निवासी 90 वर्षीय ज्येष्ठ नागरिक जगरी माया महतोको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दघाट सुस्तापूर्वका प्रहरी नायब उपरीक्षक वेद बहादुर पौडेलले बताए। कृष्णसार मध्यवर्ती सामुदायिक वनमा भेडा चराउने क्रममा मंगलबार दिउँसो 1 बजेतिर गैँडाले आक्रमण गर्दा गम्भीर घाइते भएको महतोको उपचारको क्रममा मध्यबिन्दु जिल्ला अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका परराष्ट्र सल्लाहकार जीवन गुरुङ फरार भएका छन्। 14 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेर धरौटीमा रिहा भएका गुरुङ अहिले फरार छन्। राजस्व अनुसन्धान विभागले 2 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय पास भएर बाहिरिँदै गरेको 60 किलो भन्दा बढी सुनमा समेत संलग्नता देखिएको प्रहरीले अनुसन्धान अघि बढाएको थियो। तर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अहिलेसम्म गुरुङलाई फेला पार्न सकेको छैन। 21 मङ्सिरमा फ्लाइ दुबईको एयर मार्फत 14 किलो सुन लिएर आउँदै गर्दा गोर्खामा 4 घरेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ गरेका थिए। उनले 14 किलो सुन तस्करी गुरुङको संलग्नता देखिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घरेलाई 14 फागुनमा पक्राउ गरेको थियो। कालीकोटको पातला गाउँपालिकाकै तत्कालीन उपाध्यक्ष दाना नेउपाने सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। थोपा सिँचाइ आयोजना निर्माणमा उपभोक्ता समितिले उपभोक्ता समिति मार्फत अनियमितता गरेको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार विशेष अदालतमा उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले पाताला गाउँपालिका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद कुस्मा, सब इन्जिनियर माधव कुमार भट्ट र वडा नम्बरका वडा नम्बर 8 का तत्कालीन वडा अध्यक्ष टकबहादुर बम, वडा सचिव जानकी कुमारी शाही विरुद्ध मुद्दा दायर गरेको छ। मूल खोला थोपा सिँचाइ उपभोक्ता समितिका अध्यक्ष मनराज शाही, सचिव लोकेन्द्र बम र कोषाध्यक्ष मोतीपुर रोकायलाई पनि अख्तियारले प्रतिवेदन बनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। सोमबार राति भारतको उत्तराखण्ड स्थित नैनीताल जिल्लाको वेद बोतल घाट सडक दुर्घटनामा परी मृत्यु भएका 7 मध्ये 6 जना एउटै वडाका नागरिक भएको खुलेको छ। मृतक 6 जना बाँकेको बैजनाथ गाउँपालिका 8 का बासिन्दा रहेका छन्। सवारी दुर्घटनामा परी मृत्यु हुनेमा बैजनाथ 8 का धीरज थारू, उदयराम थारू, विश्राम थारू, तिलकराम थारू, अन्तराम थारू र विनोद थारू रहेको बैजान गाउँपालिका 8 का वडा अध्यक्ष भगत थारूले जानकारी दिए। उनका अनुसार कामका सिलसिलामा नैनीताल क्षेत्र पुगेका उनीहरू नजिकै गरेको नयाँ वर्ष मनाउन घर फर्किने क्रममा दुर्घटनामा परेका हुन्। इरानले सिरियाको दामस्कसमा नयाँ कन्सुलेट कार्यालय खोलेको छ। गएको हप्ता इजरायली आक्रमणबाट पुरानो कन्सुलेट कार्यालय ध्वस्त भएपछि हिजो इरानका विश्वमन्त्री हुसेन अमीर अब्दुयानले सिरियाको राजधानी दमस्कमा नयाँ कन्सुलेट भवनको उद्घाटन गर्नुपर्ने चिनिया समाचार संस्था सियानले जनाएको छ। ध्वस्त भएको पुरानो कार्यालयको छेउमै नयाँ कार्यालय खोलिएको खबरमा उल्लेख छ। विदेश मन्त्री अमीर अब्दुल्लाहियान यही अप्रिल 1 मा इरानी वाणिज्य दूतावासमा इजरायली आक्रमणबाट आफ्नो पहिलो भ्रमणका लागि हिजो दमस्कस पुग्नु भएको हो। आक्रमणमा इस्लामिक रिभोल्युसन गार्ड कर्प्स IRGC का वरिष्ठ नेताहरू मारिएका थिए। इजरायलले यो आक्रमणको गतिलो जवाब दिने इरानको चेतावनीपछि अमेरिका र इजरायलले सुरक्षा फौज र सैन्य उपकरण उच्च सतर्कता अवस्थामा राखेका छन्। समाचारको अन्त्यमा खेल खबर। ओमनमा हुने एसिसी प्रिमियर कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाली क्रिकेट संघ क्यानले T20 फर्म्याटमा हुने प्रतियोगिताका लागि रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। यही चैत 30 गतेदेखि सुरु हुने प्रिमियर कप वैशाख 11 गतेसम्म चल्नेछ। एसिसी प्रिमियर कपमा नेपाल समूह एमा छ। यो समूहमा नेपालगञ्जसँगै हङकङ, मलेसिया, कतार र साउदी अरेबिया छन्। यस्तै समूह बीमा बहराइन, कम्बोडिया, कुवेत, ओमन र संयुक्त अरब इमिरेट्स UAE छन्। समूहका शीर्ष दुई टोली सेमी फाइनल पुग्नेछन्। फाइनल जित्ने टोलीले एसिया कप खेल्न पाउनेछन्। भारतमा SMS friendship cup T20 cricket प्रतियोगिता खेल्न आएको नेपाली टोली उतैबाट ओमन पुग्नेछ। नेपाली टोलीमा कप्तान रोहित पौडेलसँगै कुशल भुर्तेल, सन्दीप जोडा, गुलसन झा, करण केसी, प्रतीश जीसी, विवेक यादव, अविनाश बोहरा, सोमपाल कामी, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, कुशल मल्ल, आसिफ शेख र अनिल शाह छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा र निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।